उनीहरू भजाइ खानेलाई त्यो ती मात्रै भयो क्या।
त्यो नामले भजाइ खाने चाहिँ कोसिस गर्ने चाहिँ भयो, तर
अनि अब यहाँनिर जनताका बेसमा बोल्दाखेरि अब उनीहरू कर्मचारीको जसरी आजको नेताहरू हामीसँग फिडब्याक दिन्छ। अनि हामीलाई त्यो जनतालाई, जनताको जुन इस्यु प्रब्लम हो त्यो कानुनले मात्रै बाँच्छ भने त्यो मान्छे किन चाहियो? त्यो कानुन त बदलिनु पऱ्यो नि त, जो जनताको इस्युहरूको लागि त लड्नु पऱ्यो नि त। कानुन त बदलिने चिज हो नि, कानुन त बदल्न मिल्छ, कानुन त बदल्नकै लागि हो नि, हरेक नियम कानुनहरू बदलेनन्।
समयक्रमअनुसार त्यो त चेन्ज हुने कुरा,
हिजो श्री 5 सरकार नभन्दा गाली गर्नु कारवाही हुन्थ्यो, आज श्री 5 सरकारभन्दा कारवाही हुन्छ।
समयक्रमअनुसार त त्यो स्थिति निर्माण भयो, समयक्रमले त्यो निर्माण गर्छ पक्कै पनि।
त्यो स्थिति त्यो कसले बनाएको त? त्यो कसले बनाएको त? अनि ती चिजहरू जो सोसियल इस्युका लागि त हामी त्यहाँको जनता तयार छ नि त, चेन्जेस ल्याउन चाहिरहेछ नि त।
चेन्जेस
तर त्यो चेन्जेस कोही आएर ल्याइदिएला, नेपाल सरकारको केन्द्र सरकारले नि स्थानीय सरकार चाहिन्छ चेन्ज ल्याउनलाई, पर्खिनुपर्छ, केन्द्रको निर्णय पर्खिनुपर्छ, पर्दैन।
अहिले त फेरि धेरै अधिकारहरू
अहिले त अधिकारहरू सबै केन्द्रमा छ नि त। जस्तो लिखित छन् तिनीहरू चाहिँ एप्लाई हुनु, तिनीहरू कार्यान्वयन हामीले गर्न सकिरहेका छैनौँ।
लिखित छन् तर तिनले साहस पाइरहेको छैन।
जस्तो प्रहरी मेरो साथी भन्ने एउटा हामीसँग थियो, प्रहरीसँग राखेर अभियान छ उनीहरूको।
एउटा अभियान थियो प्रहरीको,
अब प्रहरीसँग पनि हामीले चाहिँ हातेमालो गरेर अब त्यो भोलिन्टियर हामीले चौकीदार भन्छौँ नि त, बजारलाई सेक्युरिटी दिने कुराहरूमा त हामी युवाहरू कि इन्डियामा गएर मात्रै सेक्युरिटी दिन्छौँ, नेपालमा सेक्युरिटी दिन सक्दैनौँ। तर हाम्रो दृष्टिकोण कस्तो छ भन्दाखेरि चौकीदार भनेर डोमिनेट गर्ने क्या, त्यसलाई हामी चाहिँ सेक्युरिटी भन्न सक्दैनौँ, हामी भोलिन्टियर भन्न सक्छौँ।
सुरक्षाकर्मी भन्दा
अनि एउटा भर्ती प्रत्येक पसलबाट 50, 100, 200 रुपियाँ उठाएर यहीँकै प्रोटेक्सन यहीँकै मान्छेले दिन सक्छ। यहाँको लोकल युवाले जति राम्रो प्रोटेक्सन त्यो एकजना वृद्धलाई ड्रेस लगाउँदैमा त्यसले दिन सक्छ त? सक्दैन नि। यस्ता चिजहरू हामीसँग धेरै इस्युहरू छन् होइन। जस्तै अब वृद्ध वृद्धालाई चाहिँ अब मान्छेले चाहिँ बुढेसकाल भइसकेपछि चाहिँ अब यहाँ त त्यति नहोला, अब अलिक ठुलो विकसित ठाउँमा बिजी भयो भनेर उनीहरूलाई वृद्धाश्रम पठाइदिन्छ। अब त्यो हाम्रो संस्कारले दिएको चिज हो त वृद्धाश्रम
वृद्धाश्रमको कन्सेप्टै छैन भन्नु।
कन्सेप्टै छैन नि। हाम्रो त वृद्ध आमा बुवालाई चाहिँ बोकेर लगेर गएर काना आमा बुवालाई पनि त्यो गरेको हामी त त्यो सिकेर त्यो पढेर हुर्केको हामी जनता हो नि त नेपाली त। नेपाली आज त्यो ज्वरोसँग, धर्मसँग, संस्कारसँग हामी एकबद्ध थियौँ, बलिया थियौँ। आज त्यो धर्ममा कमजोर बनाइदियो, हामी कमजोर भयो नेपाली। नेपाली भनेको चाहिँ के त्यो टेरिटरीको नेपालको सिमानाले मात्रै नेपालीको भावनालाई छुन्छ त, मात्रै त्यो भावना हुन्छ त।
भौगोलिक सिमानासँग मात्रै
एक अर्कासँगको एउटा चाहिँ मिक्सचर टेस्ट थियो नि त, हाम्रो एउटा चाहिँ विश्वास थियो, त्यही विश्वासले हामीलाई आत्मविश्वास दिन्थ्यो नि त, मेरा मान्छे हुन्, हाम्रा मान्छे हुन्।
हाम्रा
अहिले त दाजुभाइ बिचमै कतिखेर कसले मारिदिन्छ थाहा छैन नि त। यो चिजहरू हामीले धेरै नराम्रो बनाइरहेका छौँ, धेरै स्वार्थी भइरहेका छौँ। हो, कमर्सियल मार्केटमा आउँदाखेरि स्वार्थी हुनुपर्छ, तर त्यतिसम्म पनि हुनुपर्ने आवश्यक छैन।
नैतिकतै मरोस्,
नैतिकतै मारेर जीवन नै हो भन्ने खालको यतातिर माहौल नबनाइदियो भने त त्यो रोकिदियो भने त त्यो समाजले भ्रष्टाचार पनि त रोकिन्छ। जस्तो भ्रष्टाचार भन्ने प्रमुख कारण भनेको राजनीतिक दल नै हो। कसरी भन्दा एकजना अध्यक्ष उठ्दा करोड रुपियाँ खर्च गर्नुपर्छ भने उसले अर्कोचोटि उठ्दा पनि त 2 करोड खर्च गर्नुपर्छ।
चुनावै त्यति खर्चिलो बनाइसकिएको छ स्थिति छ।
खर्चिलो चुनावी व्यवस्थालाई खर्चिलो बनायो नि त। त्यसलाई त एउटा विचारलाई मत दिने हो नि त। हामी एजेन्डा, सामूहिक एजेन्डा लिएर, समाजका एजेन्डा लिएर जनतासँग त्यो नेता जो पनि हाम्रो क्यान्डिडेट आउँछ त्यो नेतालाई हाम्रो एजेन्डा यो हो त गर्न सक्छस्, गर्न सक्दैन भने यही हाम्रो गाउँमा, हाम्रो वडामा हामीले मान्छे चिन्छौँ नि, को मान्छे राम्रो हो, बेटर हो। हाम्रो आफ्नो नगरपालिकामा हामी को गर्न सक्छ, कोसँग त्यो क्षमता छ भने त हामीलाई थाहा छ नि त। त्यो मान्छेलाई नचुनेर, त्यो मान्छेको पछाडि नलाएर अब सोसाइटी कस्तो भइसक्यो भने कुनै कार्यालय वडा कार्यालय एमालेको छ, कुनै वडा कार्यालय काङ्ग्रेसको छ। अब काङ्ग्रेसको वडा कार्यालयमा त्यो कुनै विचार कुनै काम लिएर जाने मान्छे भनेको एमालेको मान्छे जानु अप्ठ्यारो मान्छ,
एउटा जुन प्रतिनिधि जुन दलबाट आएका छन् त्यो दलबाट चाहिँ फेरि अर्को दलकोले त्यहाँ जाने स्थिति नहुने, एउटा किसिमको त्यो क्राइसिस सहज देखिन्छ।
उसले जान अप्ठ्यारो मान्छ होइन, त्योमा आउँछ। अब मैले एउटा वडा अध्यक्षलाई सोधेँ, नाम त नभनौँ, तपाईँ कसको वडा अध्यक्ष भन्दा म नेकपा एमालेको वडा अध्यक्ष हो भन्छ।
त्यस्तै काङ्ग्रेसवाला पनि
अब त्यस्ता वडा अध्यक्षलाई हाम्रो कुनै पनि पार्टीले, दलले टिकट दिएर पठाउने अनि नेता चुन्ने भनेको त्यो जनताले तिनीहरूबाट केही विकासको अपेक्षा राख्छ, गर्न सक्छ तिनीहरूले विकास? उनीहरू आफैलाई थाहा छैन म को हुँ भन्ने कुरो, होइन?
एउटा
उनीहरूले के गर्छ, कसका लागि हो भन्ने कुरो थाहा छैन, दलका लागि हो।
कसको लागि हो भन्ने उहाँहरूलाई के छ भने दलका लागि गर्नुपर्छ भन्ने एउटा किसिमको
त्यो यो कस्तो छ भने व्यक्तिवादी सोच हाबी भयो भन्छ नि त। एउटा नेताले त्यसलाई टिकट दिँदाखेरि जुन पापड बेलेर, जुन त्यसले पैसा खर्च गरेर त्यो अध्यक्षमा पुग्यो भने त्यसलाई जनताको त कुनै वास्तै छैन नि त। त्यो जनताको कारणले हो। जनताले चुनाव बेलामा दारू भात मासु 10-15 हजार रुपियाँमा जुन बिक्री गर्छ नि आफ्नो मतलाई, त्यसको रिजल्ट कहिलेसम्म भोग्ने हो?
त्यो मतले फेरि अहिले
त्यसको रिजल्ट त भोग्छ नि त।
जस्तो मैले अघि नै ढुङ्गा फालेँ नि त, त्यो ढुङ्गा फाल्यो भने त खस्छ नि त। मैले 15,000 खाएँ, मेरो मूल्य 15,000 हो क्या, त्योभन्दा ठुलो छैन कसैको पनि।
त्योभन्दा ठुलो अपराध छैन।
जसले 1 लाख खायो त्यसको मूल्य 1 लाख मात्रै हो, त्यो बिक्री गरे त्यसले आफूलाई नैतिक रूपमा पनि बेच्या हो र त्यसले चाहिँ सामाजिक रूपमा पनि त्यसले त्यो अपराधी हो, त्यो दलाल हो, त्यो जनताले चिन्नुपर्छ क्या।
नमस्कार आदरणीय श्रोता दर्शकबिन, स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई। म पदमराज जोशी, प्रविधिमा हुनुहुन्छ आरडीजी र छोटुजी। आजको दिनमा पनि तपाईँहरूसँग 8:30 देखि 9:30 बिचको लगभग 1 घन्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ रहनेछौँ। तपाईँ प्रभात विमर्श कार्यक्रम हप्ताको हरेक दिन शुक्रबार बाहेक यही समयमा सुन्दै आइरहनु भएको छ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग कुराकानी गरेर तपाईँको बिहानीलाई सकारात्मक, ऊर्जाशील र जानकारीमूलक बनाउने प्रयत्न हाम्रो सदैव रहन्छ। श्रोता दर्शकबिन, आजको दिनमा पनि हामी यही प्रयास अनुरूप अगाडि बढ्नेछौँ। आजको दिनमा हामी एकजना युवासँग, कैलालीका एकजना युवासँग कुराकानी गर्नेछौँ। युवा भन्ने बित्तिकै हामी ऊर्जा अर्थात् एउटा सकारात्मक पनसँग जोडिन पुग्छौँ। युवा शब्द सुन्ने बित्तिकै व्यथितिहरू विरुद्ध लड्ने अर्थात् आफ्नो अधिकारको लागि लड्ने, नयाँपनको लागि लड्ने र सामाजिक परिवर्तनलाई आत्मसात गर्न सक्ने खुबी भएको व्यक्तित्वको रूपमा हामी बुझ्छौँ। युवा उमेरले हुने कि सोचले हुने भन्ने फेरि बहसका पाटाहरू छन् नै, तर पनि हामी आज यी बहसका पाटाहरूभन्दा पनि एकजना यस्ता युवा जसले आफ्नो ठाउँ गाउँ को लागि एउटा किसिमले सकारात्मक कोसिस गर्नुपर्छ भनेर एउटा संस्था खडा गरेर अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ र समाजमा हुने व्यथितिहरू जो हामी आम नेपालीहरूलाई सबैभन्दा ठुलो समस्याको रूपमा जो देखिन्छ, पारदर्शिता र सँगसँगै भ्रष्टाचारको समस्या, त्यसको विरुद्ध लडिरहेका एकजना युवासँग हामी आजको दिनमा कुराकानी गर्नेछौँ। श्रोता दर्शकबिन, आपद विपद पर्छ, आपद विपद परिरहँदाखेरिमा पछिल्लो समय हामीले पनि कोरोनाको एउटा किसिमको दुईटा लहरहरूको सामना गऱ्यौँ र फेरि तेस्रो लहरको हल्ला चलिरहेको छ। दुईटा लहरहरूको एउटा जो समस्या, दुईटा लहरले ल्याएको समस्या, लकडाउनदेखि लिएर एउटा किसिमको जीविकापार्जनसम्म एउटा समस्या सिर्जना गरिदिएको थियो। त्यो समस्याबाट भोका नाङ्गा धेरैलाई सरसहयोग गरिरहेका युवाहरू हामीले प्रशस्तै देख्यौँ। युवाहरूको भूमिका अझ हामीले त्यो बिचमा बढी महत्त्वका साथ लियौँ, बुझ्यौँ र देख्यौँ। श्रोता दर्शकबिन, त्यसैले आजको दिनमा उहाँका हामी अनुभूतिहरू, अनुभवहरू सुन्नेछौँ। उहाँ एउटा प्रतिनिधि पात्र मात्रै हो। हामी उहाँ जस्तै काम गरेका विभिन्न युवाहरूसँग कुराकानी गर्न चाहन्छौँ र एउटा किसिमको उहाँहरूलाई पनि ऊर्जा प्राप्त होस्, सकारात्मक पनि प्राप्त होस् र सँगसँगै तपाईँहरू सुन्नेहरूलाई पनि एउटा किसिमको उत्प्रेरणा होस् भन्ने हाम्रो ध्येय रहन्छ। आज यही ध्येयलाई एउटा निर्णायक बनाउने ध्येयले कार्यक्रम अगाडि बढ्नेछ र उहाँसँग म यो विषयमा कुराकानी गर्नेछु। अबको समय सुरुमै एउटा छोटो कमर्सियल ब्रेकतर्फ हामीले जोडिनु पर्ने भएको छ। त्यसपछि उहाँलाई म कार्यक्रममा स्वागत गर्नेछु, उहाँको विषयमा थप जानकारी गराउनेछु र हाम्रा विमर्शका कुराकानीहरू तपाईँहरू सुन्न सक्नुहुनेछ, सुन्नुहुनेछ। र सँगसँगै एउटा आग्रह अनुरोध के रहन्छ भने दिनेश खबरबाट तपाईँ यो दिनेश खबरको अफिसियल फेसबुक पेजबाट कार्यक्रम तपाईँ लाइभ हेरिरहनु भएको हुन्छ। लाइभ हेरिरहँदाका क्रम तपाईँ यसलाई सेयर पनि गर्न सक्नुहुन्छ, सेयर गरिदिनु नै होला। र सँगसँगै केही प्रतिक्रियाहरू रहन्छन्, तपाईँको केही प्रश्न जिज्ञासा रहन्छन् भने त्यो तपाईँले सभ्य भव्य बुझिने भाषामा त्यहाँ राख्नु नै होला। र सँगसँगै चिसो बढिरहेको छ श्रोता दर्शकबिन, एउटा किसिमको तपाईँप्रतिको मेरो यो चिन्तन पनि हो। चिसो बढिरहँदाखेरिमा एउटा किसिमले आफ्नो ख्याल गर्ने, आफन्तहरूको ख्याल गर्ने, बालक वृद्धहरूको ख्याल गर्न तपाईँको आफ्नो जिम्मेवारी पनि हुन्छ। हामी आजको कार्यक्रममा बढी जस्तो जिम्मेवारीमा केन्द्रित रहेर कुराकानी गरिरहँदाखेरिमा तपाईँहरूले आफ्नो जसले हामीलाई सुन्दै हुनुहुन्छ तपाईँहरूले आफ्नो एउटा किसिमको जिम्मेवारीलाई विशेष ख्याल गरिदिनु होला। चिसो लागिसकेपछि गाह्रो स्थिति रहन सक्छ, त्यसैले आफ्नो ख्याल, आफन्तहरूको ख्याल, न्यानो कपडा लगाउने, तातो पानी पिउने लगायतका यावत कुराकानीहरू गरि नै रहनुहोला यो चिसो मौसममा। ढिला नगरिकन सुभाषजीलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ। सुभाषजी, स्वागत छ कार्यक्रममा, नमस्कार। आराम हुनुहुन्छ होला?
आराम छ हजुर।
टाढाबाट पुग्नु भएको छ है बिहानीको समयमा, तपाईँलाई धन्यवाद पनि आइदिनु भयो। र सँगसँगै थोरै एउटा किसिमको अब तपाईँले यो सत्यका लागि युवा समाज भनिसकेपछि यो कुन उद्देश्यले तपाईँहरू गठन गर्दै हुनुहुन्छ, अर्थात् के कस्तो कस्तो सोचहरू मिलेर चाहिँ यो समाज खडा हुँदैछ, थोरै यो विषयमा जानकारी गराइदिन अनुरोध गरेँ।
यो हामीले युथ फर ट्रुथ सोसाइटी, सत्यका लागि युवा समाज भनेको एउटा अहिलेको अवस्थामा युवाहरू चाहिँ कस्तो अलपत्र परेको जस्तो एउटा निश्चित उद्देश्यसहितको जीवनमा बाँच्नका लागि सांस्कृतिक, धार्मिक, आर्थिक लक्ष्य रूपमा पाउनुपर्ने हुन्छ होइन। त्यो लडाइँमा चाहिँ अब युवादेखि नै लागिरहेछन्। अब मान्छेले मिसट्र्याक भएर, मिसगाइड भएर रङ वेतिर पनि बढी आकर्षण बढेको देखिएको कारणले गर्दा अब यसलाई एउटा युथ काउन्सिलको जस्तो गरेर होइन, नगरपालिका स्तरीय र त्यहीँको लोकल पब्लिक, लोकल त्यहीँको भाइ बहिनी युवा अब आउने नयाँ जेनेरेसनहरूलाई एउटा सही बाटोबाट यसरी जानुपर्छ, समाज भनेको यो हो, धर्मको महत्त्व यो रहन्छ, संस्कृति यो हो, हाम्रो संस्कृतिहरूलाई हामीले रक्षा गरेनौँ, माया गरेनौँ, हाम्रो कल्चरलाई हामीले माया गरेनौँ भने, हाम्रो सोसाइटीलाई हामीले चाहिँ राम्रो बनाउन सकेनौँ, माया गरेनौँ भने भोलिको दिनमा यो अलि नराम्रो हुनसक्छ। अहिले परिस्थिति त्यति नराम्रो भइसकेको छैन, भोलि त्यसका असरहरू धेरै नराम्रो पर्न सक्छन्।
एउटा गलत वेतिर चाहिँ गइरहेको भन्ने तपाईँहरूको बुझाइ हो।
यस्तो हो, गलत वे त अब यो सबै इन्डेक्सलाई त अब यो त्यहीँको सर्कमस्टान्सेसले, त्यहीँकै सोसाइटीले धेरै चिजमा असर पुर्याउँछ होइन। हाम्रो समाज नै एउटा खालको अर्कैतिरको एउटा चाहिँ गलत आकर्षणमा लागिरहेको छ। जस्तै भ्रष्टाचारका कुराहरू छन्, अब कस्तो भन्दा अराजकता कुराहरू छन् होइन, हत्या हिंसाका कुराहरू छन्, दादागिरीका कुराहरू छन्, यतातिर बढी मान्छे आकर्षण भएको देखिन्छ।
र सत्य भन्दा पनि एउटा किसिमको जो समाजलाई राम्रो असर गर्ने भन्दा नराम्रो असर गर्छ त्योतिर चाहिँ बढी आकर्षण एउटा किसिमको देख्न सकिन्छ भन्ने होला।
हो।
तपाईँहरूको जस्तो अब कस्तो किसिमको साथीहरू तपाईँहरू एउटा किसिमले यो एउटा यो सर्कलमा तपाईँहरू बाँधिनु भएको छ, कस्तो पृष्ठभूमिको, फेरि तपाईँ आफू पनि युवा हुनुहुन्छ भनेपछि त अब युवा नाम नै युवा छ भनेपछि त युवाहरूलाई नै समेटेर होला, कस्तो कस्तो किसिमको क्राइटेरियाहरू बनाउनु भएको छ?
अब हामीले युवा समाज भनिसकेपछि त युवा मात्रको पनि समाज छैन।
समाज भएन हो।
अब अहिलेको परिस्थितिमा नेपालमा हेर्ने हो भने युवाको सङ्ख्या जनसङ्ख्याका आधारमा सबैभन्दा बढी छ र यो युथ पावरलाई चाहिँ युज गर्न नसकेको कारणले हामी मिसयुज गरिरहेका छौँ। त्यो भएर हाम्रा कन्स्ट्रक्सनका कामहरू ढिलो ढालो, यो कस्तो भने मान्छेले एकजना व्यक्तिलाई बलियो बनाउनको लागि पुरै पोलिटिकल पनि व्यक्तिका लागि मात्रै भयो होइन। अब पोलिटिकलमा गर्नुपर्ने अब मान्छेको चाहिँ सामाजिक वृद्धिहरूमा काम गर्नुपर्ने, जस्तै अब मान्छेको चेतना वृद्धि गर्नुपर्ने, जनस्तरमा जानुपर्ने कुराहरूमा त्यो भएन। त्यहाँ के भयो भन्दा युवालाई मिसगाइड गरेर एकजना म बलियो हुनुको लागि मेरा पछाडि 10-15 जना कसरी लगाउन सक्छु भन्नेतिर मात्रै हाम्रो राजनीति पनि फोकस भयो।
लामो लस्कर हो।
त्यो कारणले अब यो राजनीतिप्रति पनि विचार नआइकन होइन, समाज नबुझिकन अब पैसा दलाली पुँजीवादीको व्यवस्थाका विरुद्धमा जुन लडे साथीहरू, तर यो अहिलेको अवस्था चाहिँ दलाली पुँजीवाद नै कार्यकर्तालाई बनाएर समाजमा विरोध गरियो।
पहिला जे कुराका लागि लडियो वास्तवमा फेरि त्यही आएर उनीहरू
एप्लाई गर्दाखेरि चाहिँ अब व्यक्ति बलियो हुनुको लागि अब म मानौँ कुनै ठाउँमा वडा अध्यक्ष छु भने मैले मेरा कार्यकर्ताहरू कसरी डेभलप गर्दा भन्दा तिनीहरूलाई काम दिएर
एउटा किसिमको त्यो पनि फेरि कानुन बमोजिम होइन कि एउटा किसिमको आफू कसरी
यो तर बुझ्नुपर्ने युवाले कुरा के हो भने सरकारको पैसा भनेको हाम्रो पैसा हो। व्यक्तिले आफू बलियो बनाउनुको लागि, व्यक्तिलाई बलियो बनाउनुको लागि त्यो काम जुन प्रयत्न गरिन्छ ती दुरुपयोग गरिएको, त्यो शक्तिको दुरुपयोग गर्यो त्यो व्यक्तिले भन्ने बुझ्नुपर्छ। एकजना व्यक्तिले चाहँदा त्यो काम हुने र नचाहँदा नहुने भने त व्यक्तिवादी सोच आविर्भाव हो।
एक्ज्याक्टली, फेरि त्यसले अब समाजलाई सही दिशा
समाजले कुन कुन अब भोलिको वडा अध्यक्ष आउँदा, भोलिको मेयर आउँदा पनि त हाम्रो पालिकामा हुने त्यही हो।
प्रशिक्षित त त्यही मान्छे छ होइन,
अब अहिले अब हाम्रा पालिका अथवा नेपालभरिकै पालिकामा विकास भयो विकास भयो भन्छ होइन, त्यो विकासको लागि बजेट त अनुदानका रूपमा आएका हुन्। त्यहीँकै नगरपालिकाले त्यो आर्थिक वृद्धि गरेर त विकास गरेको होइन,
एउटा किसिमको जुन जति जुन तवरले त्यहाँबाट एउटा किसिमको राष्ट्रिय आम्दानीमा योगदान दिएर त्यहाँबाट त्यो फिर्ता आएर त्यो सबै स्थितिमा छैन
त्यो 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 रिटर्न ब्याक त भएको होइन। त्यही मान्छेहरूले त्यहीँ कमाएर त्यहीँको मान्छेको चाहिँ आर्थिक स्तर वृद्धि गरेर त्यहाँको त्यो समृद्धि त भएको होइन। यो त सबै ऋणमा छौँ, हामी त लोनमा हो।
भन्नाले थोरै एउटा किसिमको
अब यसमा मैले भन्नु खोजेको खास कुरो के हो भने अब 15% डिल खुलेआम भइरहेको छ नि त, हामी पनि त्यही सोसाइटीमा बस्छौँ नि त, हामीसँग त्यस्ता धेरै प्रमाणहरू पनि छन् नि त होइन। त्यो 15% भनेको अब वार्षिक 100 करोडको 15% गर्दा 5 वर्षको पिरियडमा कति पर्सेन्ट हुन्छ, कति करोड हुन्छ?
हिसाब गऱ्यो भने ठुलो
एकजना व्यक्तिले 50-60 करोड कमायो भने अनि त्यसले राजनीतिमा पैसै अर्थले मात्रै राजनीति गर्छ भने अनि जुन कमजोर वर्गहरू छन्, वर्ग सङ्घर्षका मुद्दाहरू छन्, ती ओझेल्न पर्छन् कि पर्दैन? ती जाति विभेदका कुराहरू ओझेल्न पर्छन् कि पर्दैन? अब हामीले जाति आरक्षणका कुराहरू गरेका छौँ। जाति आरक्षणमा अब धेरै कुराहरू छन्, मुस्लिम यो त्यो होइन, जनजाति, तर यसमा हामीले दलित भन्न लाज मान्छौँ। त्यो ठाउँमा पुगिसकेपछि हामी दलित भन्दा हामीलाई गाली गरे जस्तो मान्छ। हामी त दलित भन्दा गर्व मान्नुपर्ने ठाउँ छ नि त, हामीसँग धेरै छन्, हामीसँग त्यस्ता सिपहरू छन्।
ती सिपलाई हामीले के गर्थ्यौँ भन्दा एनजिओले चलाएको समाज भयो कि हाम्रो देश। त्यसका विकृतिका रूपमा हामीले जस्तो मानौँ त्यो फलामका काम गर्नेहरू साथीहरूलाई अब हामीले त्यसलाई रेस्पेक्टेड गरौँ, अलिकति आधुनिकरण गरेर तपाईँहरू काम गर्नुहोस् भने पेसागत कामहरू आउँछ नि त। जातीय रूपमा हाम्रो चाहिँ धर्म संस्कृति कल्चरहरू त तिनीहरूसँग थियो नि त। अब तिनीहरूलाई नै त्यो कामबाट विस्थापित गर्नु भनेको त त्यो कल्चरै हाम्रो सिधाइदिनु हो नि त।
एउटा किसिमको क्राइसिसहरू आइरहेछन् भन्ने।
धेरै धेरै यस्ता समस्याहरू छन्।
अब थोरै अब तपाईँको आफूले तपाईँहरूको संस्थाले गर्न चाहेको कुराहरू के हो, थोरै त्यसमा अब बढी फोकस हुन चाह्यो भने।
हामीले गर्न चाहेको कुराहरू के हो भने आजको युवा भनेको भोलिको भविष्य हो र काँचो माटो हो।
फेरि अहिले पनि एउटा जिम्मेवारी बोकेको।
हामी स्कुलमा हामीले पढाउने भनेको एसएलसी सम्मको लागि, प्लस टूमा गएर आफ्नो भोकेसनल कोर्सहरूको लागि मात्रै होइन, प्रोफेसनल कोर्सहरूको लागि मात्रै होइन, त्यो सोसियल भोलिन्टियरका रूपमा हामीले चाहिँ अब स्कुल स्कुलमा गएर पनि होइन टिन काउन्सिलहरू जस्तो हामी टिनेजरहरूलाई हामीले यो भोलिन्टियरका रूपमा आफूलाई चाहिँ समाजका अगाडि उभ्याउनुपर्छ भन्ने खालका जनचेतना दिनका लागि त्यहाँको सरहरूसँग हाम्रो एक किसिमको कोर्डिनेसन हुनेछ। त्यसै गरी त्यहाँ हाम्रो त्यहाँ त्यो गभर्मेन्टहरू लोकल गभर्मेन्ट बडीहरूसँग हाम्रो काउन्सिल हुन्छ होइन। अनि हाम्रा युवा साथीहरूलाई हामीले कसरी मोबिलाइज गर्ने भन्ने कुराहरू चाहिँ टिमवर्क भनेको के हो, त्यो टिमवर्कमा हामी किन जाने, किन विश्वास मान्ने होइन भनेर हामी यो यथार्थ हामी कसैको पछाडि किन लाग्ने, विचारको पछाडि लाग्नुपर्छ, व्यक्तिको पछाडि लाग्नु हुँदैन भन्ने खालको चाहिँ एउटा इन्भाइरोमेन्ट अहिले त हामी धेरै चेन्ज गर्न नसकौँला, तर एउटा प्रयास गर्ने हो, त्यो प्रयास गर्ने भइसकेको छ।
त्यो प्रयास सुरु भइसक्यो। अघि हाम्रो अनौपचारिक कुराकानीमा पनि भयो, हामीले यो त्यो प्रयासहरू विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ भन्ने। अहिलेसम्म तपाईँहरूको अब अहिले संस्था कुन स्थितिमा पुगेको छ र सँगसँगै तपाईँहरूले कस्ता किसिमका कोसिसहरू अहिलेसम्म गर्नुभयो थोरै?
अब हामीले संस्था हाम्रो पुरै फर्मुलेसन तयार भइसकेको छैन। हामीले अब एउटा कार्यक्रम गरेर हामीले ओपनिङ जस्तो गऱ्यौँ। त्यो सुरुवाती क्रममा हामीले के गर्यौँ भने हामी गौरिङ्गा नगरपालिकामा रहेका रोडको छेउमा प्रतीक्षालय रहेका ती सार्वजनिक स्थल, सार्वजनिक सम्पत्ति हो, त्यहाँमा व्यक्तिले कसैले पनि माया नगरेको र त्यहाँको लोकल बडी गभर्मेन्टले, त्यहाँका वडा कार्यालयले, त्यहाँका नगर कार्यालयले पनि त्यसलाई देखेर पनि नदेखेको जस्तो गरिरहेछ। त्यो अवस्थामा ठिकै छ, हामी के गरेर हेरौँ न त, let's see हामीले काम पाइरहेछ, हामी काम गरौँ होइन, काम पाएन, यो भएन त्यो भएन भने विरोध गर्नु मात्रै पनि त युवा होइन नि त होइन। त्यसलाई पोजिटिभ वेबाट लैजानुपर्छ। अनि युवालाई चाहिँ एउटा तिमीहरू आफू चेन्ज हो न, अनि त्यसपछि तिमीहरू चेन्जको कुराहरू पहिला आफ्नो जिम्मेवारी वहन गर, जिम्मेवारी ल्याऊ, रेस्पोन्सिबिलिटी पुरै क्लियर गर, अनि then after चाहिँ तिमीहरू चाहिँ आफ्नो अधिकारको लागि लड।
कर्तव्य त पुरा गर्नु,
हामी त्यो दुइटै एउटा जिम्मेवार नागरिक कसरी बनाउन सकिन्छ, जिम्मेवारी भनेको के हो, ती सबै कुराहरूलाई चाहिँ स्कुलिङ गराउने, सिकाउने, प्रशिक्षण गराउने खालका हामीसँग जस्तो तपाईँहरू हुनुहोला, अरू अरू हाम्रो यहाँ बुद्धिजीवी वर्ग होइन, राजनीतिज्ञहरू, अरू समाजसेवी होइन, युवा प्रेमी साथीहरूलाई ल्याएर एउटा कार्यक्रम राखेर त्यो बिचबाट हामी कसरी जान सक्छौँ भन्ने खालका चाहिँ अवधारणाहरू ल्याउने हाम्रो प्रयत्न रहनेछ, सबैलाई समेट्ने।
सबैलाई समेटेरै जाने भन्ने त्यो किसिमको कोसिस छ तपाईँहरूको। जस्तो अब थोरै एउटा जस्तो समाजमा अब के कुरालाई बढी प्राथमिकता, फेरि प्राथमिकता दिने सवालहरू त रहन्छन् नै होइन, एउटा के कुराले चाहिँ बढी असर पारिरहेको जस्तो तपाईँहरूलाई लाग्छ र जस्तो अब 1 2 3 यो तवरले चाहिँ हामी पहिलो प्राथमिकता यो चिजलाई गर्छौँ, त्यसपछि यो तवरले काम गर्छौँ, फेरि सङ्गठनात्मक रूपले हामी यो स्थितिसम्म जाने हाम्रो लक्ष्य छ भन्ने एउटा किसिमको त्यो तपाईँहरूको अनुमान, एउटा किसिमको तयारी त होला, के हो छ त्यो?
छ। हाम्रो अल्टिमेटम गोल भनेको चाहिँ एचिभमेन्ट गर्नुपर्ने उद्देश्य भनेको चाहिँ हामीले समाजमा जनचेतना लिने, म के काम गर्दैछु, किन गर्दैछु, कसैको पछाडि लाग्दैछु, किन लाग्दैछु, राजनीति के हो, समाज के हो, यसका विशेषता, व्याख्या, यसका असरहरू पर्ने असरहरूका बारेमा जनचेतना दिने र तिनीहरूलाई चाहिँ अब स्कुलिङ, जस्तो हामी पेसागत धर्महरूलाई, जस्तो हामी धर्म हुन्छ नि त, हामी हिन्दू हो अनि हामी हिन्दूलाई माया गरेन, हिन्दुनिजमलाई माया गरेन अनि हाम्रो हिन्दुनिजम भनेको के हो, हाम्रो हिन्दुत्व भनेको के हो, हाम्रो चाहिँ जरो के हो, खास जरो हामी बाँधेको केमा, सूत्र हो नि त एउटा, यो समाजलाई बाँध्ने एउटा सूत्र छ नि त, त्यो सूत्रलाई हामीले डिस्ट्रोय गर्न किन खोज्यौँ त, कसले त्योबाट हामीलाई परेको असर के हो त? अब हामीलाई असर थाहा भयो भने अब त्यो असर त्यो तिनलाई चाहिँ पर्न नदिनका लागि हाम्रो प्रयत्न के हुन सक्छ नि त? भोलिको युवाले योबाट के असर पाउँछ अनि असर पर्दाखेरि त्यो चिज कसरी हराउँदै जान्छ, त्यो चिजलाई चाहिँ अलिकति प्रिजर्भेटिभ संरक्षण गरेर राख्नुपर्छ भन्ने चाहिँ।
तपाईँले एउटा कुरा बडो जोडका साथ उठाइरहेको मलाई महसुस भयो कि जस्तो एउटा पुस्ताको जिम्मेवारी अर्को के पनि हुन्छ भने जस्तो आफूले अघिल्लो पुस्ताबाट लिएको कुरा र आफूलाई पनि सही लागेको कुरा फेरि आउने पुस्तालाई त्योसम्म पुर्याउनु एउटा जिम्मेवारी रहन्छ। त्यो जिम्मेवारी पुर्याउँदाखेरिमा जस्तो त्यसलाई एउटा जुन सत्य छ अर्थात् जे वास्तविकता हो त्यही त्यहाँ पुग्नुपर्छ त्यो कुरालाई चाहिँ तपाईँहरूको आफूले एउटा जनचेतनाको थ्रु हुन्छ या कसरी हुन्छ युवाहरूमा एउटा किसिमको जागरण
हामीले त्यसो के भने त्यो हामी राजनीतिक दलका नेताहरूका लागि पर्खिन्छौँ कि तिनीहरू आएर हामी गरिदिउँला भनेर पर्खिन्छौँ कि उनीहरूले आफ्नो व्यक्तिलाई, आफ्नो टिमलाई बलियो बनाउनलाई, एउटा पार्टीलाई बलियो बनाउनको लागि पार्टिकुलर एउटा चिजमा ठोकिएर उनीहरू त्यो खालको एजेन्डा ल्याएर आउँछ। र त्यो अनुसार त्यो हाम्रो सोसाइटी कस्तो छ भने तिनीहरूले भनेको कुरा नै ठिक हो भन्ने कुराहरू हुन्छ, आफ्नो दिमाग लगाउँदैन होइन। सबैजना के छ भन्दाखेरि युवाहरू पनि कस्तो भइसक्यो भने काँचो माटो उनीहरूलाई त जुन सेफ दियो त्यो अनुसार जान्छ। उनीहरूलाई माटोको बाघ बनाए बाघ बन्छ, गमला बनाए गमला बन्छ, डल्लो बनाए डल्लो बन्छ, ढुङ्गा बनाए ढुङ्गा बन्छ। त्यो सेफ हामीले के दिने त? हामीले हाम्रो सोसाइटी हामीलाई कस्तो होस् भन्ने चाहन्छौँ त? अनि अहिले सिभिलाइजेसनका कुराहरू पनि छन्। हामी दोस्रो पुस्तामा आइसकेपछि अनि हामीलाई परिवर्तन हाम्रो समाजलाई बनाइदिनको लागि उनीहरूले के बनाइदिन सक्छ त? बाटो बनाइदिन सक्छ, घाटो बनाइदिन सक्छ होइन। त्यति उनीहरूले अब के बनाइदिन्छ त? त्योभन्दा बढी त्यो भित्रको एउटा रस हुन्छ, एउटा अर्कै शक्ति छ नि त त्यहाँभित्रको। जस्तो हाम्रो पहिलाका बेलाका व्यवस्थाहरू पनि त चलिरहेका थिए, त्यसलाई आधुनिकरण गर्ने कुराहरू हो दोस्रो पुस्ताको जिम्मेवारी हो। र दोस्रो पुस्ताको हातमा कस्तो भयो भने युवाका विचारहरूलाई प्रतिनिधित्व गर्ने पात्रहरू पनि ती अलिकति दलाली पुँजीवादका व्यवस्थामा बढी लिप्त भएको जस्तो देखिन्छ। त्यो कारणले हामीले अनि एकजना व्यक्ति मात्रै नभएर सबैले त्यो कुरा थाहा पायो, दुध र दुध पानी र पानी छुट्टिनु जसरी सबैले सब स्पष्ट बुझ्न सक्यो भने आज नहोला 4 वर्षपछि 5 वर्षपछि त एउटा पोजिटिभ रिजल्ट त आउला नि त। हामी एउटा इन्स्टिट्युसनका रूपमा छौँ, हामी चाहिँ पब्लिकका कुनै पनि प्रब्लमहरू इस्युहरू छ नि, जस्तो सुकै इस्युहरू त्यो ओझेलमा परेका इस्युहरूलाई हामीले स्पोटलाइटमा ल्याउने, देखिने ठाउँमा ल्याउनको लागि के हुन्छ त भन्दा एकजना व्यक्ति बोलेर आउँदैन, त्यो समग्र एउटा टिम चाहिन्छ। त्यो हाम्रो युवा यति एज भन्दा पनि हाम्रो युवा भनेको हामीले त विचारलाई जोडेका छौँ कि सोचलाई जोडेका छौँ होइन।
सोच
अब त्यसमा जाति, यो जातीय, धार्मिक, आर्थिक यी सबै समृद्धिहरू त चाहिएको छ नि त, त्यो विकास त चाहिएको छ। त्यही विकास प्राप्तिका लागि के हुन्छ भन्दाखेरि अब त्यहाँ एकजनाको पछाडि 10जना, 10जनाको पछाडि अनि त्यो 100जनासम्म घुम्ने खालको एउटा इन्भाइरोमेन्ट छ। त्यो गर्दाखेरि त तिनीहरूले चाहिँ आफ्नो अधिकारका लागि त लड्नै पाउँदैन नि त, पाउँछ? उनीहरूले आफू आफ्नो दिमाग लगाउनु ठाउँ पाउँछ? पाउँदैन नि त। त्यसका लागि के गर्नु पर्यो त? चेतना दिनु पर्यो, तिनीहरूसँग काम गर्नु पर्यो, तिनीहरूसँग सहकार्य गर्नु पर्यो होइन। तिनीहरूका इस्युहरूमा चाहिँ त्यो बोलिदिनु पर्ने खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। त्यो भनेको सबै युवाहरूले नै अब चेन्ज ल्याएको हो नि त नेपालमा त। मेरो पुस्ताले त 3टा चेन्ज देख्यो हेर्नुहोस्। पहिला एउटा प्रजातन्त्र थियो, त्यसपछि राजाले आफ्नो हातमा सत्ता लियो केही महिना, त्यसपछि अब त्यो गणतन्त्र आयो। हामी त स्कुलिङै हुँदाखेरिदेखि नै त्यो माओवादीको द्वन्द्वमा पऱ्यौँ, हामीले आफ्नो चेतना विकास गर्न पाएनौँ, डर र त्रास, बुर्जुवा शिक्षा भनियो त्यो चिजलाई।
बुर्जुवा शिक्षा भनियो त्यही भएर
तर त्यो नैतिक शिक्षाहरू हामीले पढेका थियौँ अलिअलि, त्यो नैतिकताले हामीलाई त बाँध्यो नि त एक किसिमले। त्यो चिज त आजको दिनमा हेर्दा त त्यो चिज चाहिँ चाहिँदो रहेछ नि त, मोरल साइन्स,
त्यो एउटा तपाईँहरूको
त्यो एउटा डिसिप्लिन मेन्टेन गर्ने कुराहरू हुन्छ नि त। आजकलका साना साना भाइहरूले दाइहरूलाई कुटिरहेको अवस्था हुन्छ, पिटिरहेको एउटा डर त्रास यस्तो यो टेरर, यो यस्तो यो टेररमा कसरी मान्छे चाहिँ राम्रो सोच ल्याउन सक्छ?
दैनिक रूपमा हत्या हिंसाका घटना
दैनिक रूपमा यस्ता सोचहरूको मात्रै चाहिँ विकास भइरहेको छ नि त। एकजना पावर कसरी डिजर्भ गर्ने मात्रै कुरा छ कि कसरी चाहिँ मैले सत्ता कब्जा गर्ने, कसरी मैले चाहिँ अगाडि पुग्ने, कसरी मैले मात्रै अगाडि पुग्ने भन्ने कुरा छ कि फेरि। त्यो कुराले त व्यक्ति मात्रै कहिले पनि अगाडि पुग्दैन।
त्यो
समाज जहाँको त्यहीँ भएर व्यक्ति कहाँ पुग्छ त? भोलि त त्यो व्यक्ति पनि त त्यही इन्भाइरोमेन्टमा हुर्किने हो नि त, फर्किनुपर्छ होइन।
त्यही समाजमा फर्किनुपर्छ केही समय टाढा गएर
त्यो त यो ढुङ्गा मैले माथि फालेँ भने त्यो ढुङ्गाको साइज बढेर आउने त होइन, होइन।
र फेरि
जति त्यही ढुङ्गा तल खस्ने हो, खस्न त खस्ने हो, आकाशमै त अड्किँदैन, यो त ग्राभिटी छ नि त होइन।
आकाशमै रहने कुरा
त्यही भएर अब धेरै चिजहरूका बारेमा अब हामीले अहिले यो गर्ने त्यो गर्ने भन्दा नि हाम्रा मुख्य कामहरू के छन् भने अब यो हाम्रा समस्याहरू भनेका समाजमा रहेका विद्यमान समस्याहरू धेरै छन्, जो हाम्रा राजनीतिक इस्युका रूपमा रहे
राजनीतिलाई एउटा प्रधान मानेर एउटा किसिमको आफ्नो सोचहरू सबै कुरा एउटा भनौँ बन्द गरेर पछाडि लागेको त्यो स्थिति छ अहिलेकोमा।
प्रधान मानेर छ देखिरहेको कुरा, बुझिरहेको कुरा।
त्यो सबैले देखिरहेको बुझिरहेको स्थिति, जसले चाह्यो बुझ्न यो स्थिति हो। तर थोरै अब तपाईँको कार्यक्षेत्र चाहिँ कस्तो हुन्छ, कहाँ हुन्छ, थोरै यो विषयमा अघि पनि तपाईँले एउटा छ्यास जानकारी त दिए जस्तो मलाई महसुस भयो, त्यही पनि एउटा विस्तृत रूपमा तपाईँहरू कता चाहिँ काम गर्नुहुन्छ, कसरी चाहिँ काम गर्ने भन्ने छ, थोरै सङ्गठनात्मक संरचनाको विषयमा।
हामी सङ्गठनात्मक संरचनाको हिसाबमा हामी नगरपालिका स्तरीय रूपमा हामी रहन्छौँ। हामीले यसलाई चाहिँ युथ काउन्सिलको रूपमा राख्ने हाम्रो चाहिँ एउटा चाहिँ इन्ट्रेस्ट छ अहिलेसम्म। अब युथ काउन्सिल भनेको के हो भन्दा युवा परिषद, नगर युवा परिषद जस्तै हुन्छ। त्यो हाम्रो यसले के काम गर्छ भन्दाखेरि यसले युवाहरूका राजनीतिक, आर्थिक, सांस्कृतिक र धार्मिक अब लाई एकअर्कासँग परिपूरक बनाएर जोडेर राख्ने र त्योसँगै त्यसलाई विकसित रूपमा हामी कसरी लैजान सक्छौँ, समाजलाई हामीले राम्रो त्यो एउटा स्कुलिङमा कसरी लैजान सक्छौँ भनेर हामी स्कुल स्कुलमा गएर नयाँ अपकमिङ जेनेरेसनलाई चाहिँ एउटा काउन्सिलिङ गर्नको लागि होइन। अब त्यहाँको खास त लोकल गभर्मेन्ट र स्कुलको त्यो उसमा के भन्छ नि त्यो कोअर्डिनेसनमा हामीले चाहिँ यस्तो गरिदिनुहोस् है भनेर रिक्वेस्ट गर्ने काम हुन्छ र हामी हाम्रो प्रयत्न रहन्छन् यस्तो यसरी यिनीहरूलाई लैजान्छौँ। हामी एउटा डिस्कसनका वेबाट होइन, एउटा बातचितका वेबाट चाहिँ हामीले निकास निकाल्ने एउटा नयाँ एउटा प्रयास अभ्यास न हो, एउटा पहल हो।
एउटा पहल चाहिँ त्यो तपाईँ गर्नुहुन्छ। गौरीगङ्गा नगरपालिकामा केन्द्रित रहेर तपाईँको संस्था अगाडि बढ्छ।
नगरपालिका हो हो हो।
जस्तो अब तपाईँको संस्था धेरै जस्तो गौरीगङ्गाबाट नि हामीलाई हेरिरहेको सुनिरहेको हुन्छ। यो अब धेरै जस्तोमा त तपाईँहरू आफै पनि पुगिसक्नु भएको होला, त्यही पनि धेरै छुटफुट पनि होला। कसरी संस्थामा जोडिने, हामी पनि सँगै काम गर्छौँ भन्ने एउटा किसिमको त्यो सोच हो।
हो, यो युवाहरूमा यो जोस देखेर नै मलाई फेरि कन्फिडेन्स आएको है। यो कस्तो भन्दाखेरि अब एउटा कलर गर्ने कुरामा त्यहाँकै युवाहरूले चाहिँ भोलिन्टियर गर्न तयार भयो अनि उनीहरूलाई इन्ट्रेस्ट छ, समाज बनाउन इन्ट्रेस्ट छ, राम्रो मान्छे बन्न इन्ट्रेस्ट छ, तर उनीहरूलाई वे पाइरहेको छैन कि कसरी चाहिँ गर्ने भनेर पाइरहेको छ। उनीहरू युनाइटेड हुन सकिरहेको छैन। युनाइट हुनुको लागि एउटा भिजन चाहियो होइन। विचारको पछाडि लाग्न तयार छन् आजको युवाहरू, सबै बुझ्छन्, धेरै हौसला दियो, धेरै साथ दियो, त्यसको लागि पनि धेरै थ्याङ्कफुल त्यो त्यहाँको लोकल मान्छेहरूलाई होइन। त्यहाँको सिभिल, त्यहाँको पब्लिकहरू पनि एकदमै चाहिँ तपाईँहरू गरेको काम एकदमै राम्रो छ, सराहनीय छ होइन, यस्तो काम गर्नुहोस् भनेर राख्नु भएको छ। उहाँहरूलाई पनि अब कोही आएर गरिदियोस् भनेर पर्खिरहेको छ। जस्तो मानौँ हामीले एउटा कुराहरू मैले भन्नु खोजेको खास कुरो के हो भने हामी राजनीतिलाई मैले बढी इस्यु किन गरिरहेको छु भने राजनीतिले प्रभाव पार्छ क्या, प्रत्यक्ष रूपमा कहाँ प्रभाव पार्छ भने त जोडिन्छ होइन, त्यो व्यवस्था हो राजनीति भनेको।
राजनीति त हामीले चाहेर नचाहेर पनि जोडिन्छ हामीसँग। हो
त्यो व्यवस्थामा हामीले पठाएका मान्छेहरू त जनताको प्रतिनिधित्व गरेर जानुपर्ने पात्रहरू हुन् होइन। तर त्यो प्रतिनिधि पात्रले के गरिदिन्छ भन्दाखेरि जस्तो दलितको प्रतिनिधि गर्ने पात्रले आफूलाई दलित भन्न लाज मान्छ होइन, अनि थारूको प्रतिनिधि गरिदिने मान्छेले आफूलाई थारू भन्न लाज मान्छ, उसले थारूहरूका इस्युमा बोल्न लाज मान्छ, उनीहरूको भजाइ खानेलाई त्यो ती मात्रै भयो क्या।
त्यो नामले भजाइ खाने चाहिँ कोसिस गर्ने चाहिँ भयो, तर
अनि अब यहाँनिर जनताका बेसमा बोल्दाखेरि अब उनीहरू कर्मचारीको जसरी आजको नेताहरू हामीसँग फिडब्याक दिन्छ। अनि हामीलाई त्यो जनताको जुन इस्यु प्रब्लम हो त्यो कानुनले मात्रै बाँच्छ भने त्यो मान्छे किन चाहियो? त्यो कानुन त बदलिनु पऱ्यो नि त, जो जनताको इस्युहरूको लागि त लड्नु पऱ्यो नि त। कानुन त बदलिने चिज हो नि, कानुन त बदल्न मिल्छ, कानुन त बदल्नकै लागि हो नि, हरेक नियम कानुनहरू बदलेनन्।
समयक्रमअनुसार त्यो त चेन्ज हुने कुरा हो।
हिजो श्री 5 सरकार नभन्दा गाली गर्नु कारवाही हुन्थ्यो, आज श्री 5 सरकारभन्दा कारवाही हुन्छ।
समयक्रमअनुसार त त्यो स्थिति निर्माण भयो, समयक्रमले त्यो निर्माण गर्छ।
त्यो स्थिति त्यो कसले बनाएको त? त्यो कसले बनाएको त?
पक्कै पनि
अनि ती चिजहरू जो सोसियल इस्युका लागि त हामी त्यहाँको जनता तयार छ नि त, चेन्जेस ल्याउन चाहिरहेछ नि त।
चेन्जेस
तर त्यो चेन्जेस कोही आएर ल्याइदिएला नेपाल सरकारको केन्द्र सरकारले नि स्थानीय सरकार चाहिन्छ चेन्ज ल्याउनलाई पर्खिनुपर्छ, केन्द्रको निर्णय पर्खिनुपर्छ, पर्दैन।
अहिले त फेरि धेरै अधिकारहरू
अहिले त अधिकारहरू सबै केन्द्रमा छ नि त।
सत्यका लागि युवा समाज गौरीगङ्गाका अध्यक्ष सँग हामी कुराकानी गरिरहेका छौँ सुभाष कुँवरजीसँग। ढिला नगरिकन फेरि हाम्रो विमर्शलाई मैले अगाडि बढाउन चाहेँ। सुभाषजी, फेरि पनि स्वागत छ कार्यक्रममा। र सँगसँगै अब तपाईँको कस्तो कस्तो पृष्ठभूमिका व्यक्तित्वहरूको टिम तपाईँहरूको बनिरहेको छ, कस्तो साथीहरू जोडिरहेका छन्, अब त्यसले किनकि पृष्ठभूमिले धेरै कुराहरू कहाँ तपाईँहरू जान सक्नुहुन्छ, एउटा किसिमको केही न केही छनक दिन सक्छ। त्यो हुनाले मैले कस्तो पृष्ठभूमिका साथीहरूको टिम बन्दैछ तपाईँहरूको
हाम्रोमा पृष्ठभूमि उनीहरूको ब्याकग्राउन्ड भनेको अब पोजिटिभ भाइब होइन, सकारात्मक सोच अनि टिमवर्कमा विश्वास होइन। अब त्यस्तो साथीहरूले चाहिँ के गर्ने इच्छा अपर्च्युनिटी नपाएका साथीहरूलाई एउटा प्लेटफर्म दिएर हामीले सोसियल वर्क गर्ने भोलिन्टियर
गरौँ भनेर पहिल्यैदेखि सोच बनाइरहेका साथीहरू छन्,
छन् धेरै छन्। अनि त्यसपछि हामीले हाम्रा नेपालमा रहेका कानुनहरू, हाम्रा लागि ल्याएका व्यवस्थाहरू एप्लाई भइरहेका छैनन्, धेरै ठाउँमा छन्। मौलिक हक त 24 आवर्समा हामीले पाएका मौलिक हक 24 घन्टाभित्रमा त्यो कार्यान्वयन हुनुपर्छ। मौलिक हक त त्यति धेरै संवेदनशील चिज हो। त्यस्ता धेरै हकहरू हामीसँग छन्, ती हकहरू हामीले लिन सकेका छैनौँ। जस्तो लिखित छन् तिनीहरू चाहिँ एप्लाई हुनु, तिनीहरू कार्यान्वयन हामीले गर्न सकिरहेका छैनौँ।
लिखित छन् तर तिनले साहस पाइरहेको छैन।
जस्तो प्रहरी मेरो साथी भन्ने एउटा हामीसँग थियो, प्रहरीसँग राखेर अभियान छ उनीहरूको।
एउटा अभियान थियो प्रहरीको।
अब प्रहरीसँग पनि हामीले चाहिँ हातेमालो गरेर अब त्यो भोलिन्टियर हामीले चौकीदार भन्छौँ नि त, बजारलाई सेक्युरिटी दिने कुराहरूमा त हामी युवाहरू कि इन्डियामा गएर मात्रै सेक्युरिटी दिन्छौँ, नेपालमा सेक्युरिटी दिन सक्दैनौँ। तर हाम्रो दृष्टिकोण कस्तो छ भन्दाखेरि चौकीदार भनेर डोमिनेट गर्ने क्या, त्यसलाई हामीले चाहिँ सेक्युरिटी भन्न सक्दैनौँ।
हामी भोलिन्टियर हुन सक्छौँ।
सुरक्षाकर्मी भन्दा
अनि एउटा भर्ती प्रत्येक पसलबाट 50, 100, 200 रुपियाँ उठाएर यहीँकै प्रोटेक्सन यहीँकै मान्छेले दिन सक्छ। यहाँको लोकल युवाले जति राम्रो प्रोटेक्सन त्यो एकजना वृद्धलाई ड्रेस लगाउँदैमा त्यसले दिन सक्छ त? सक्दैन नि। यस्ता चिजहरू हामीसँग धेरै इस्युहरू छन् होइन। जस्तै अब वृद्ध वृद्धालाई चाहिँ अब मान्छेले चाहिँ बुढेसकाल भइसकेपछि चाहिँ अब यहाँ त त्यति नहोला, अब अलिक ठुलो विकसित ठाउँमा बिजी भयो भनेर उनीहरूलाई वृद्धाश्रम पठाइदिन्छ। अब त्यो हाम्रो संस्कारले दिएको चिज हो त वृद्धाश्रम
वृद्धाश्रमको कन्सेप्टै छैन भन्नु।
कन्सेप्टै छैन नि। हाम्रो त वृद्ध आमा बुवालाई चाहिँ बोकेर लगेर गएर काना आमा बुवालाई पनि त्यो गरेको हामी त त्यो सिकेर त्यो पढेर हुर्केको हामी जनता हो नि त नेपाली त। नेपाली आज त्यो ज्वरोसँग, धर्मसँग, संस्कारसँग हामी एकबद्ध थियौँ, बलिया थियौँ। आज त्यो धर्ममा कमजोर बनाइदियो, हामी कमजोर भयो नेपाली। नेपाली भनेको चाहिँ के त्यो टेरिटरीको नेपालको सिमानाले मात्रै नेपालीको भावनालाई छुन्छ त, मात्रै त्यो भावना हुन्छ त।
भौगोलिक सिमानासँग मात्रै
एकअर्कासँगको एउटा चाहिँ मिक्सचर टेस्ट थियो नि त, हाम्रो एउटा चाहिँ विश्वास थियो, त्यही विश्वासले हामीलाई आत्मविश्वास दिन्छ नि त, मेरा मान्छे हुन्, हाम्रा मान्छे हुन्।
हाम्रा
अहिले त दाजुभाइ बिचमै कतिखेर कसले मारिदिन्छ थाहा छैन नि त। यो चिजहरू हामीले धेरै नराम्रो बनाइरहेका छौँ, धेरै स्वार्थी भइरहेका छौँ। हो, कमर्सियल मार्केटमा आउँदाखेरि स्वार्थी हुनुपर्छ, तर त्यतिसम्म पनि हुनुपर्ने आवश्यक छैन।
नैतिकतै मरोस्,
नैतिकतै मारेर जीवन नै हो भन्ने खालको यतातिर माहौल नबनाइदियो भने त त्यो रोकिदियो भने त त्यो समाजले भ्रष्टाचार पनि त रोकिन्छ। जस्तो भ्रष्टाचार हुने प्रमुख कारण भनेको राजनीतिक दल नै हो। कसरी भन्दा एकजना अध्यक्ष उठ्दा करोड रुपियाँ खर्च गर्नुपर्छ भने उसले अर्कोचोटि उठ्दा पनि त 2 करोड खर्च गर्नुपर्छ।
चुनावै त्यति खर्चिलो बनाइसकिएको छ स्थिति छ भने चाहिँ।
खर्चिलो चुनावी व्यवस्थालाई खर्चिलो बनायो नि त। त्यसलाई त एउटा विचारलाई मत दिने हो नि त। हामी एजेन्डा, सामूहिक एजेन्डा लिएर, समाजका एजेन्डा लिएर जनतासँग त्यो नेता जो पनि हाम्रो क्यान्डिडेट आउँछ त्यो नेतालाई हाम्रो एजेन्डा यो हो त गर्न सक्छस् गर, गर्न सक्दैन भने यही हाम्रो गाउँमा हाम्रो वडामा हामीले मान्छे चिन्छौँ नि, को मान्छे राम्रो हो, बेटर हो, हाम्रो आफ्नो नगरपालिकामा हामी को गर्न सक्छ, कोसँग त्यो क्षमता छ भन्ने त हामीलाई थाहा छ नि त। त्यो मान्छेलाई नचुनेर त्यो मान्छेको पछाडि नलाएर अब सोसाइटी कस्तो भइसक्यो भने कुनै कार्यालय वडा कार्यालय एमालेको छ, कुनै वडा कार्यालय काङ्ग्रेसको छ। अब काङ्ग्रेसको वडा कार्यालयमा त्यो कुनै विचार कुनै काम लिएर जाने मान्छे भनेको एमालेको मान्छे जानु अप्ठ्यारो मान्छ,
एउटा जुन प्रतिनिधि जुन दलबाट आएका छन् त्यो दलबाट चाहिँ फेरि अर्को दलकोले त्यहाँ जाने स्थिति नहुने एउटा किसिमको त्यो क्राइसिस छ हजुरले।
उसले जान अप्ठ्यारो मान्छ होइन, त्यो माहौल छ। अब मैले एउटा वडा अध्यक्षलाई सोधेँ, नाम त नभनौँ, तपाईँ कसको वडा अध्यक्ष भन्दा म नेकपा एमालेको वडा अध्यक्ष हो भने।
त्यस्तै काङ्ग्रेसवाला पनि
अब त्यस्ता वडा अध्यक्षलाई हाम्रो कुनै पनि पार्टीले दलले टिकट दिएर पठाउने अनि नेता चुन्ने भनेको त्यो जनताले तिनीहरूबाट केही विकासको अपेक्षा राख्छ, गर्न सक्छ तिनीहरूले विकास? उनीहरू आफैलाई थाहा छैन म को हुँ भन्ने कुरो होइन, उनीहरूले के गर्छ कसका लागि हो भन्ने कुरो थाहा छैन, दलका लागि हो।
एउटा कसको लागि हो भन्ने उहाँहरूलाई के छ भने दलका लागि गर्नुपर्छ भन्ने एउटा किसिमको
त्यो यो कस्तो छ भने व्यक्तिवादी सोच हाबी भयो भन्छ नि त। एउटा नेताले त्यसलाई टिकट दिँदाखेरि जुन पापड बेलेर जुन त्यसले पैसा खर्च गरेर त्यो अध्यक्षमा पुग्यो भने त्यसलाई जनताको त कुनै वास्तै छैन नि त। त्यो जनताको कारणले हो। जनताले चुनाव बेलामा दारू भात मासु 10-15 हजार रुपियाँमा जुन बिक्री गर्छ नि आफ्नो मतलाई, त्यसको रिजल्ट कहिलेसम्म भोग्ने हो?
त्यो मतले फेरि अहिले
त्यसको रिजल्ट त भोग्छ नि त। जस्तो मैले अघि नै ढुङ्गा फालेँ नि त, त्यो ढुङ्गा फाल्यो भने त खस्छ नि त। मैले 15,000 खाएँ, मेरो मूल्य 15,000 हो क्या, त्योभन्दा ठुलो छैन कसैको पनि।
त्योभन्दा ठुलो अपराध छैन।
जसले 1 लाख खायो त्यसको मूल्य 1 लाख मात्रै हो, त्यो बिक्री गरे हो त्यसले आफूलाई नैतिक रूपमा पनि बेच्या हो र त्यसले चाहिँ सामाजिक रूपमा पनि त्यसले त्यो अपराधी हो, त्यो दलाल हो, त्यो जनताले चिन्नुपर्छ क्या।
फेरि जनताहरूकै धेरैको समस्या पनि यही छ कि एउटा किसिमको सानो भौतिक त्यतिखेरै लाभ चाहियो, एउटा किसिमको सही के हो, सत्य के हो र भोलि केले चाहिँ परिवर्तन गर्छ, सही के छ त्योसँग त्यति सम्बन्ध नराखिरहेको स्थिति छ।
त्यो तुरुन्त त्योसँग सम्बन्ध छ।
तपाईँ आफू चाहिँ व्यक्तिगत रूपमा यो सामाजिक काम बाहेक, किनकि फेरि आफ्नो जीविकोपार्जनदेखि लिएर धेरै कुराका लागि पनि हामीले यसो कुराकानी गरिरहँदाखेरिमा व्यक्तिसँग फेरि यो कुराहरू ठोकिहाल्छ, त्यो हुनाले तपाईँ आफू चाहिँ के गरिरहनु भएको छ यो अलावा?
म अब आर्थिक रूपमा मैले एउटा रिजोर्ट बनाउनु खोजिरहेको छु, जो चाहिँ मेरो त्यो पनि मेरो कल्चरल बेसमा नै छ। मैले गाउँमा अब गाउँ र सहर बिचको चाहिँ अब अहिलेको दोस्रो पुस्ताको इन्ट्रेस्ट र भूगोल जियोग्राफी मेरो चाहिँ गाउँको, त्यसलाई चाहिँ मैले फ्रेक्सन टेस्ट दिन खोजिरहेको छु। गाउँको जस्तो पनि देखियोस्, सहर जस्तो पनि देखियोस्। मैले फ्रेक्सन टेस्टमा एउटा त्यहीँकै लोकल प्रोडक्सन, त्यहीँकै त्यो आफ्नो एउटा कस्तो भने अब मेरो गेस्टलाई, मेरो पाहुनाहरूलाई मैले जुन सत्कार दिनुपर्ने हुन्छ त्यो सत्कार मेरो चाहिँ त्यहाँ महत्त्वको रूपमा राख्नेछु। मेरो कल्चरहरूलाई म कल्चरल प्रोग्रामहरू फ्राइडे राख्नेछु भन्ने एउटा चाहिँ ट्राई गरिरहेको छ।
त्यो एउटा किसिमको कोसिस सोच।
मैले त्यहाँ बसेर त्यो बिजनेस गर्दाखेरि पनि मेरो सोसियली इन्भल्भमेन्ट नै काम हुन्छ, त्यो खालको चाहिँ मेरो।
एक्ज्याक्टली। अरू साथीहरूको जस्तो अरू साथीहरू पनि कस्तो छ, केही गरिरहेकै साथीहरू छ या एउटा किसिमको सोच?
सबैजना अब यस्तो छ, अहिलेको अवस्थामा त हामीले हाम्रो पुस्ताले नै हाम्रा छोराछोरी बालबच्चा पाल्नुपर्ने स्थिति हुन्छ। 24 our free त कोही पनि छैन, कोही पनि हुनु पनि हुँदैन होइन, रिजर्भ हुनुपर्छ, त्यो चाहिँ अलिकति बिजी पनि हुनुपर्छ होइन।
कोही पनि छैन।
तर त्यो हुनुपर्छ भन्दैमा व्यक्तिले आफ्नो लागि मात्रै सोच्नुहुन्छ पर्छ भन्ने पनि हुँदैन। थोरै समय 2 घन्टा विकली दिँदा पनि हामीसँग त भोलिन्टियरका रूपमा अब एउटा मेरो प्यासन हो यो होइन, समाजप्रति काम गरिराख्नुपर्ने, नयाँ आओस् चेन्ज आओस् भन्ने चाहनामा एउटा त्यो म गरिराख्ने निरन्तरता मेरो भइरहने चिज हो, मेरो त्यो प्यासन हो क्या। म कुनै त्यो कसैले उठाएर कसैले गरेर त्यो त्यस्तो मलाई त्यो छैन। मलाई चाहिँ के छ भने मलाई के लाग्छ भने मैले अपर्च्युनिटी पाएन पब्लिक सर्भ गर्नलाई, किनभने त्यो पोलिटिकल पार्टीहरूले यो त्यो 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 तिनीहरूले आफ्नो खालको 4जनालाई ल्याएर मिटिङ राख्ने, 8जनालाई ल्याएर मिटिङ राख्ने, पब्लिकको बिचमा गएर इस्यु लिएर चाहिँ कुनै पनि अहिलेसम्म नगरेर देखिँदैन क्या। अब म चाहना के थियो भने यस्तो गर्नु पाए हुन्थ्यो, let's try भनेर साथीहरूसँग छलफल गऱ्यो, अनि उहाँहरूले ल यार गर्नु पऱ्यो गर्नु पऱ्यो भन्यो। अनि ल ठिक छ, अब रजिस्टर पछि दर्ता सर्ता गर्ने काम पछि गर्दै गरौँ न, let's work भनेर एउटा हामीले चाहिँ त्यो रोडको छेउमा प्रतीक्षालयहरू पेन्टिङ गर्ने काम गर्दाखेरि राम्रो पनि देखियो होइन।
काम गर्दै गरौँ।
त्यो कस्तो भने त्यो नगरपालिकाको रोडमा ठ्याक्कै यहाँदेखि यहाँसम्म हाइवेमै छ होइन। अब यो एउटा एकै रूपमा एउटै कलरमा देखिँदाखेरि त एउटा म्यासेज जान्छ नि त, है यो चिजै हो क्या भन्ने जस्तो हुन्छ नि त।
एउटा किसिमको थोरै युनिक पनि देखिने, आकर्षक पनि हुने र फोहोर पनि हुने।
आकर्षक पनि हो। हामीले कुनै पनि अब यो भोलिन्टियर उत्तिकै त को पनि गरिदिँदैन नि त। आजकलको केटाहरू बरु चाहिँ पब्जी खेलेर बसिदिन्छ। तिनीहरूलाई चाहिँ एउटा चाहिँ कस्तो भने कम्युनिटी बेसमा हामीले चाहिँ कसरी लैजाने भन्नेतिर चाहिँ एउटा प्रोजेक्ट बनाएर हामीले लैजानुपर्छ। त्यो आकर्षणको लागि त्यो पब्लिकलाई चाहिँ हामीले चाहिँ कसरी आउन सक्छन् त तिनीहरू भनेर एउटा आकर्षण कसरी ल्याउने त पब्लिकहरूमा भनेर त्यो पब्लिक भन्नाले पनि त्यो युवाहरूमा अनि त्यो चिजमा चाहिँ उनीहरूको आकर्षण देखियो, उनीहरू आयो। अनि उनीहरूको अब एकाउन्टेबिलिटी कति दिन आउने नआउने, उनीहरू धेरै दिन कन्टिन्युटी दिन चाहने नचाहने कुराहरू हुन्छ। त्यो उनीहरूलाई कन्टिन्युटी दिन आउने काम चाहिँ त्यहाँको लोकल बडीको हुन्छ, त्यहाँको पब्लिकको हुन्छ, त्यहाँको घर परिवारको हुन्छ, उनीहरूको समुदायको, लोकल समुदायको हुन्छ। उनीहरूले चाहिँ तिनीहरूलाई चाहिँ अब तपाईँले राम्रो काम गर्नु राख्नु भएको छ, राम्रो घर तिमीहरू यस गुड भनेर चाहिँ अब उनीहरूलाई मोटिभेट गरिदिनु पऱ्यो क्या। डिमोटिभेट भइरहेको समाज त फेरि त अब त्यो त डिमोटिभेट गर्ने मान्छेको सङ्ख्या बढी छ नि त।
एफिसियन्ट।
किन जो जो डिमोटिभेट गर्न खोजिरहेको छ, जो जसले तिमीहरूले गलत काम गर्यो भन्छ, त्यो त समाजको लागि राम्रो काम गरेपछि गलत काम गर्यो भनेपछि त त्यो त नराम्रो काम गर्नु हो नि त, त्यो मान्छे त नराम्रो हो नि त, रोकिने हो नि त होइन।
एउटा प्रोग्रेस समाजकै रोकिने हो होइन।
त्यो समाज भनेको त त्यो आजको बच्चा स्कुलमा पढ्ने केटा भोलि त्यहाँकै म्याच्योर मान्छे हुने हो, त्यहाँकै जिम्मेवार नागरिक हुन्छ। त्यो कुन कुन जिम्मेवारीका साथमा त्यसले आफूलाई चाहिँ ग्रो अप गर्छ त भन्ने कुरा मुख्य हुन्छ क्या। त्यो भएर हामीले मच्योर मेन्टालिटीका साथमा अब युवाहरूलाई चाहिँ ल्याउने हाम्रो प्रयत्न छ। अब चेन्ज त अब तुरुन्तै चेन्ज हुँदैन नि।
फेरि अन्तिम अन्तिमतिर सुभाषजी एउटा थोरै अब एउटा किसिमको क्लियर कट रूपमा थोरै फ्रेमिङमा आउने हिसाबले कुराकानी गरौँ। अब जस्तो कुन तवरले चाहिँ ट्याक्क यो तवरले यो अवस्थाले हामी अगाडि बढ्छौँ भन्ने एउटा तपाईँहरूको कुराकानी होला, यो अघि पनि मैले जोडेँ तर अझ क्लियर होस् भन्ने म यो चाहन्छु।
अब हामीले तपाईँले भन्नु खोजेको कुराहरू भनेको हामीले यो के गर्ने, कसरी गर्ने, को कोलाई तपाईँ इन्भल्भ गर्नुहुन्छ भन्नु खोज्नु भयो भने होइन।
गर्ने भन्ने एक्ज्याक्टली हो, एक्ज्याक्टली एक्ज्याक्टली।
अब हामीले यहाँ मैले भने स्कुलमा गएर टिन त्यो एउटा चाहिँ काउन्सिल जस्तो टिन काउन्सिल त्यो स्कुलमा त विद्यार्थीहरू भयो, अनि त्यसपछि शिक्षकहरू जसले त्यो शिक्षकहरू यति महत्त्वपूर्ण भूमिकामा रहन्छन् तर तिनीहरूको व्यवस्था हुनु भयो, उहाँहरूको शिक्षा दिने भूमिकामा उहाँहरूले समाज ग्रुमिङ गर्ने भूमिका सबैभन्दा बढी उहाँको हुन्छ।
एउटा कुरा त विद्यार्थीहरू पहिलो शिक्षक।
तर अहिलेको अवस्थामा के छ भन्दा शिक्षकहरूलाई हेर्ने जुन दृष्टिकोण हाम्रो समाजले बनाएको छ त्यो अलिक कुरूप भइरहेको छ। किनभने त्यो पालिका स्तरीय जब त्यो वडा स्तरीय जब घर घरमै आयो नि सिंहदरबारहरू, त्यो दरबारहरूले के गरिदियो भन्दा त्यहाँभित्रका धेरै यस्ता सूक्ष्म एउटा त्यो मिलेको मिक्सचर टेस्ट थियो, त्यो चिजलाई भत्काउने काममा बढी गर्यो। जस्तो त्यहाँ एउटा शिक्षित शिक्षकले त्यहाँको समाजलाई चलाइरहेको हुन्थ्यो, त्यसले राम्रो कुराहरू भन्थ्यो, किनभने उसलाई त्यो रेस्पोन्सिबल हुन्थ्यो क्या। टिचर जस्तो मान्छेले यस्तो बोल्नु हुँदैन, टिचर जस्तो मान्छेको एउटा सम्मान एउटा हरेक देशमा हुन्छ, धेरै धेरै सीमाहरू हुन्छन्।
उनलाई नैतिक रूपमै धेरै सीमाहरू हुन्।
उनीहरूले चाहिँ 24 आवर त्यो बच्चाहरूसँग उनीहरूले उनीहरू हामी त काँचो माटोलाई उनीहरूको हातमा हालिदिने हो नि त, उनीहरूलाई रेस्पेक्ट दिनुपर्ने हो नि त, रेस्पेक्ट दिन सकिरहेको छन्, मास्टर भनिदिन्छन्
दोस्रो कुरा तपाईँ शिक्षकहरूमा एउटा किसिमको केन्द्रित रहनुहुन्छ।
शिक्षकहरूमा। शिक्षक, विद्यार्थी, युवा, यति नै हाम्रो फोकस पोइन्ट हुन्छ समाजलाई ग्रुमिङ गर्नलाई।
यो
र त्यसमाथि अब राजनीतिक दलहरूलाई च्यालेन्ज दिने भनेको पनि युवा नै हो।
अब युवा नै एउटा झोली नेताको पछाडि लाग्दिँदैन भने त्यसले कसलाई भोट माग्न जाँदाखेरि कसरी माग्छ त?
फेरि राजनीतिक दलहरूलाई पनि कस्तो एउटा किसिमको कन्फिडेन्स बढ्यो भने हामीले त जस्तो सुकै उठायो भने एउटा किसिमको विचारमा जो एउटा नामको विचार भनौँ, विचारमा चाहिँ हामी बाँधिसकेका छौँ, अब त हामीले जे गरे पनि हुन्छ, त्यो किसिमको एउटा ओभर कन्फिडेन्सले फेरि नराम्रो मान्छेले अब राम्रो मान्छे
होइन, राजनीतिका विरुद्ध चाहिँ जाने होइन। हामी हरेक दलहरू जुनसुकै दलमा पनि आउन्, त्यहाँ युवाहरू चाहिँ एउटा म्याच्योर होइन। म यो आजको कस्तो भने युवाहरूले भोलिको त्यो लिड गर्छ क्या होइन, त्यो त इम्पोर्टेन्ट छ नि त। आजको त्यो युवालाई चाहिँ हामीले चाहिँ गुड स्कुलिङ दिनु त एकदमै इम्पोर्टेन्ट हो नि त। त्यसलाई न कि तँलाई चाहिँ त्यो 15%को सेटिङ दिएर काम गर, यो काम गर, अनि तेरो केटाहरू कहाँ कहाँ छन् यो यो गर भनेर त्यसलाई चाहिँ
भोलि उसले पनि त्यो युवाले जसले काम गरिरहेछ उसले त्यो स्थानमा हुँदाखेरिमा त्यही सिस्टममा काम गर।
त्यही गराउने हो। त्यही सिस्टम फलोअपमा हामी हिँड्ने हो भने त हामी चेन्ज त ल्याउन सक्दैनौँ। चेन्ज त अब भाषणमा सीमित राखेर चेन्ज आउँछ र कहिले? त्यो प्र्याक्टिस गर्नु पऱ्यो क्या। मैले राजनीतिक दलहरूलाई एउटा चाहिँ अनुरोध के गर्छु यहीँबाट तपाईँको मिडियाबाट भने, त्यो चुनावका दिनमा भोट मात्रै माग्न आउने होइन क्या।
पक्कै पनि, पक्कै पनि।
त्यो दल त्यहाँभित्र जीवितै हुन्छ नि, त्यहाँभित्र वडा कार्यालय छन्, नगर कार्यालय छन्, त्यहाँ जिल्ला कार्यालय छन्, तिनीहरूसँग पब्लिकका इस्युहरूसँग बोल्ने टाइम हुँदैन। अनि चुनावका दिनमा हामी तपाईँका नोकर हौँ भनेर करोड रुपियाँ खर्च गरेर अनि कस्तो नोकर आउँछ हामी कहाँ भन्दा हामीलाई किन्ने नोकर आउँछ। अन्त नोकर कस्तो जनताले बुझ्दैन हो कि भन्नुहोस् त।
त्यो स्थिति चाहिँ
यो स्थिति यो ठ्याक्कै उनीहरूले भनी भनी झुटो बोलिरहेछ। जनता चाहिँ यो एउटा चाहिँ घोषित दासहरू बनाउने एउटा चाहिँ यो रणनीति छ कि आइएनजिओले फन्डिङ गर्छ एनजिओलाई, एनजिओले यहाँ जस्तो मान्नु यो जातीय मुद्दाहरूमा नेपालका कसैले ल्याएको र त्यो आइएनजिओले ल्याएको हो। जस्तो मान्नु रुडुकले ल्याए होइन यो के अरे यो कमैया मुक्ति ठिक छ, हेर्दा त ठिक छ, झट्टै देखियो, राम्रो काम हो, त्यो कसैलाई पनि हलिया प्रथा राम्रो होइन। तर त्यो हलिया प्रथाको व्यवस्थापन गरे यसरी गरौँ अनि यिनीहरूलाई यहाँ रिप्लेसमेन्ट गरौँ, यिनीहरूलाई जब रिप्लेसमेन्ट यहाँ गरौँ, यिनीहरूको जीवनशैलीलाई यसरी लैजाउँ भन्नु पर्थ्यो नि त।
त्यो मुद्दामा मात्रै सीमित भयो,
मुद्दा गरे उनीहरूको टार्गेट के हो भन्दा त्यो चिजमा गरिदिएर आफूलाई इन्टरनेसनल मिडियाको स्पटमा ल्याउने अनि पैसा चाहिँ उनीहरू कसो खाने होइन। यो नेपाली अब सबै नेताले भनिरहेछ नि त, यो युरोपियन युनियन अमेरिकनहरूको चाहिँ एजेन्टका रूपमा इन्डिया छ अनि इन्डियाले चाहिँ यहाँ हामीलाई चाहिँ रुल गर्न खोजिरहेको हुन्छ।
त्यो त चर्चा प्रचार त भइरहेको
अल्टिमेटममा त यही हो नि त। अल्टिमेटममा त नेपालमा रहेका एम्बेसडरहरू जति पनि राजदूतहरू छन्, राजदूतावासहरू छन्, तिनीहरूको हाई कमिसन त दिल्लीमा छ नि, काम त उताबाट हुन्छ नि, यहाँ त देखाउनको लागि मात्र राखेको र त्यो उनीहरूले गरेको म उनीहरूलाई कोही पनि दोष दिँदैन कि, म हाम्रा नेपाली जनताहरूलाई दाजुभाइहरूलाई दोष दिन्छु कि ठिक छ हाम्रो बुवाले हाम्रो त्यो जेनेरेसनले नेक्स्ट त्योभन्दा अगाडिको जेनेरेसनले यो कुराहरू बुझ्न सकेको थिएन होला। अहिले त इन्टरनेटको जमाना छ, सबैसँग रिसर्च गर्ने ठाउँहरू छ, अप्सनहरू छ, त्यो अपर्च्युनिटी छ, त्यो युज गर्नु पऱ्यो, नयाँ भिजन ल्याएर डिस्कस गर्नु पऱ्यो। अनि इन्डिभिजुअल मान्छेले चेन्ज गर्न सक्दैन, तर सबैजनाको मासले त धेरै चिज चेन्ज गर्छ नि त। सङ्कटकालमा माओवादी चाहिँ के 40 वर्ष 50 वर्ष नयाँ मान्छेले गएर लड्यो, त्यही युवा होइन, आर्मी त्यही युवा होइन। अनि युवालाई चाहिँ किन यस्तो युज गरेर आज चाहिँ यो विदेशमा जाने वातावरण किन यति धेरै बढिरहेछ त? त्यो विदेशमा जाँदा त्यसका छोराछोरीले बुवाको पाउँदैन।
सबभन्दा बढी त अहिले एक्सपोर्ट युवाहरू गर्ने, एक्सपोर्ट गर्ने कन्सल्टेन्सीहरू
अनि यो हो मान्छे यो देशको विकास गर्नुपर्ने होइन कि मान्छेलाई रिप्लेस गरेर नेपालमा त्यो क्यास मोबिलाइज मात्रै गराउनु हो क्या, रेमिटेन्स बढाउने काम मात्रै। जसले अब अरू चिजमा त नेपाल निर्भर हुन सक्दैन, क्राइसिस आइहाल्छ, इकोनोमिक क्राइसिस आउँछ, अब मागेकै पैसामा मात्रै त त्यो धेरै दिन त चल्दैन, लोनै लिएर त धेरै घर चलाउन सकिँदैन। अनि यो प्रोडक्टिभ एरियामा खर्च पनि त गर्दैन नि त, त्यो गर्नु।
त्यो एउटा किसिमको भनौँ जुन सही वेले चाहिँ कोसिसहरू भइरहेको हुन्थे, त्यो कोसिस नहुनाले त रिजल्ट नआयो। यो त सजिलै सकिनेछ। अब यसको पृष्ठभूमि जति हामीले ब्याकग्राउन्ड बादे पनि जस्तो सुकै एउटा किसिमको विश्लेषण गरे पनि रिजल्ट आएको छैन भने त केही कुरा कमजोरी भइरहेछ।
अब हामीले गर्न खोजेको युवाहरूको चाहिँ होइन, अब तिनीहरू काममा कसरी हाम्रो चाहिँ भोलिन्टियरमा हुन्छ, हामी फलोअपमा जान्छौँ, उनीहरू कहाँनिर ल्याकिङ भयो होइन, त्यसलाई हामी काउन्सिलिङ गर्छौँ होइन।
पक्कै पनि
सकेसम्म हामीले चाहिँ ग्रुमिङ गर्ने हो कि त्यो विद्यार्थीहरूलाई, त्यहाँको नवयुवाहरूलाई त्यो केही काम गरेर यसो भतरेर त्यो ग्रुप बनाएर चाहिँ त्यो झगडा गर्ने गुन्डा गर्ने टाइपको अलिक
भन्दा पनि एउटा किसिमको समाजप्रति चिन्तन
त्यो भएको केटाहरू जो छ तिनीहरूलाई चाहिँ भाइ तिमीहरू ल ठिक छ, तिमीहरूसँग त्यति तागत छ भने कम here होइन, राम्रो काममा तिमीहरू आफ्नो एबिलिटी देखाऊ, सो गर, पर्फर्म गर भनेर एउटा प्लेटफर्म दिने हो। त्यो प्लेटफर्ममा भनेको हाम्रो जस्तो अब त्यो नगर सफा गर्ने पनि त एउटा काम हो नि त, सरसफाइका कामहरू छन्, होइन, अब त्यो रोडका छेउछाउमा हामी रुख लगाउन सक्छौँ, इन्भाइरोमेन्ट कुराहरू छ होइन।
हो, पक्कै पनि।
अनि त्यस्तै अब त्यो कुनै पनि ठाउँमा एउटा प्रब्लममा परेको महिला छ या पुरुष छ या समुदाय छ या कुनै अर्को मान्छे छ या केही चिजको त्यहाँ इस्यु छ, त्यो इस्युले गर्दा त्यो सोसियल इम्प्याक्टहरू परिरहेको छ, पोजिटिभ या नेगेटिभ, हामी त्यो बिचको तुलना गर्छौँ क्या, किन पर्यो, हामी एउटा डिस्कसनमा आउँछौँ अनि यसो गर्नु हुँदैन भन्ने खालको स्कुलिङ दिन्छौँ। त्यो लिएर हामी कहाँ जान्छौँ, सम्बन्धित निकायमा जान्छौँ। त्यहाँ प्रहरी हुनसक्छ, त्यही स्कुलका गार्जेनहरू हुनसक्छन्, स्कुलका टिचरहरू हुनसक्छन्, त्यहाँ अब यो प्रशासन अब भनेको अब सरकार गभर्मेन्ट त्यहाँ तिनीहरूको लागि यो हेरिदिनु पऱ्यो भने रिक्वेस्ट निकाय, त्यो सम्बन्धित निकायमा हामी जान्छौँ होइन।
विभिन्न निकायहरू छन्, निकायहरूले
अनि त्यसपछि हामी मिटिङ गर्ने हेबिट बनाउँछौँ कि, किनभने त्यो छलफलको विषयबाट एउटा निचोड निकाल्नुपर्छ, न कि मैले जे मन लाग्यो त्यो गर्ने होइन।
छलफल डिस्कसन
एउटा मिटिङ कम्युनिटी बेसमा एउटा मिटिङ राख्ने, कम्युनिटी बेस भनेको गाउँ गाउँमा टोल टोलमा हामी चाहिँ त्यहाँ मान्छेहरूको भेला बनाएर के हो खास कसरी जानुपर्छ, उनीहरूको बिचमा राखेर उनीहरूको हाम्रो त्यो जनप्रतिनिधिहरूलाई बिचमा बोलाएर यस्तो यस्तो यहाँको समस्या छ तपाईँहरूले गरिदिनु भएन। आज युवाहरूलाई चाहिँ अब त्यो आज त्यो हामीले गऱ्यो भने भोलि आउनेले त ए यस्तो अब केही त चेन्ज गर्ला, let's see के हुन्छ, कोसिस भयो प्रयास नभए अभ्यास।
सिक्छ सिकाइ हुन्छ, एउटा कोसिस गरौँ भन्ने नै हो। हस् सुभाष सर, अन्तिम अन्तिमतिर छौँ, एउटा किसिमको आग्रह अनुरोध पनि होला तपाईँलाई, युवाहरूलाई पनि, फेरि तपाईँको गौरी गङ्गातिर सुनेर हामीलाई हेरिरहेको युवाहरूलाई पनि एउटा किसिमको आग्रह होला, त्यो के छ त्यो राखिदिन अनुरोध गरेँ।
हजुर हस्
फेरि हामी दोस्रो दिन हामी कुराकानी गरौँ।
म गौरिङ्गामा मात्रै नभएर हरेक ठाउँमा एउटा नगर स्तरीय काउन्सिलको जरुरत छ नेपालमा, किनभने गौरिङ्गाका मात्रै युवाहरू होइन, हामीले मात्रै त्यो काम गर्नुपर्ने छैन।
हरेक ठाउँमा
त हरेकले आफ्नो क्षेत्रबाट केही चिज पोजिटिभ भए 2 घन्टा मात्रै सोसियल वर्कमा दिने हेबिट बनाउने हो भने त्यो मान्छेले आफूलाई फिगर आउट गर्न सक्छ क्या होइन।
त्यसले फेरि व्यक्तित्व विकासमा पनि त एउटा किसिमको
व्यक्तित्व विकासमा धेरै ठुलो पर्सनालिटी भनेको यो लुगा लगाउनु, यो बोल्नु, त्यो डान्स गर्नु, यो खतरा मसलर बडी एकदमै सिक्स प्याक बनाउनु मात्रै होइन क्या। वैचारिक रूपमा शुद्धिकरण गर्नु पऱ्यो, सोचमा परिवर्तन गर्नु पऱ्यो। पर्सनालिटी भनेको त सिम्पल सिटी पनि त पर्सनालिटी हो अनि एकदमै त्यो ग्लोरी मात्रै त पर्सनालिटी हो जस्तो त लाग्दैन। एउटा त्यो चिजलाई चेन्ज ल्याउनुपर्छ हामीले।
त्यो सोचाइमा विचार
त्यो म अहिले विशेष गरेर मेरो गौरिङ्गाका साथीहरूलाई एकदमै हार्टली thank you भन्छु होइन। त्यहाँको पब्लिकलाई, त्यहाँको जनतालाई त्यो मलाई माया गरेर मलाई हौसला दिने सम्पूर्ण साथीहरूलाई भन्छु। र आगामी दिनहरूमा जुन तपाईँहरूले जोस देखाउनु भएको छ, उहाँहरू हामीसँग हाम्रो विचारसँग एकीबद्ध हुनलाई धेरै फोन कलहरू, म्यासेजहरू, उहाँहरूको इन्भल्भमेन्टहरू, उहाँहरूले नै काम गरे हो, हामीले केही पनि गरेन, हामीले एउटा विचार मात्रै राखेको, यसो गरौँ भने उहाँहरूको इन्ट्रेस्ट हो। तर त्योबाट मलाई के लाग्यो भने त्यहाँको मान्छेहरू, त्यहाँको युवाहरू गर्न चाहन्छ तर अपर्च्युनिटी पाएको छैन, सोसियल वर्क गर्ने पनि अपर्च्युनिटी पाएको छैन कि। अनि त्यो गभर्मेन्टले त्यो अपर्च्युनिटी मिलाइदिनु पर्ने हो, त्यो मिलाउनै चाहेको छैन। अब यहाँनिर अब यो अपर्च्युनिटी कसरी मिलाएको छ भन्दाखेरि सबै करप्टेड, उपभोक्ता समिति बनाउने, बाटो बनाउने, पुल बनाउने, उपभोक्ता समिति बनाउने, उपभोक्ता समितिमा बन्नेको भन्दाखेरि सबै नेताका कार्यकर्ता,
समिति बनाउँछ जसले क्रियाशीलता लिएको छ, जसले एउटा किसिमको यो
त्यो पनि भागभन्डा हुन्छ क्या। अनि त्यो भागभन्डामा 15% त त्यहाँ कम्युनिटी बेसले काम गर्नुपर्ने भन्ने पैसा राखेको हुन्छ क्या, छुट्टै हुन्छ। त्यो पैसा चाहिँदैन, पैसा चाहिँदैन।
चाहिँदैन।
त्यो पैसा त्यो अनुसारको काम गरायो भने त कम्युनिटी काम गर्न तयार छ, नियममा बाँधिएपछि गर्दैन।
तर गर्दा अभियसली आफ्नो समाजको बनाउनु चाहन्छ।
नियमभन्दा ठुलो केही चिज छ? समाज कसले बनाउनु, तिमीहरूले नै बनाउनु पर्छ भनेर त्यो तिनीहरूलाई दबाब दिने पनि बनाउँदैन। तर त्यो ठेकदारले त्यहाँ बसेका समितिमा बसेका साथीहरूले त्यो कम्युनिटी चाहिँदैन, हामीले 15% किन चाहियो, हामी ल्याइहाल्छौँ। किनभने त्यो इन्जिनियरै फेलियर इन्जिनियर छन् क्या नेपालमा। 1 करोडको रोडको त्यो टेन्टेटिभ कस्ट निकाले हुन्छ भने बिलोमा 42%मा काम गरिदिन्छ ठेकदारले। त्यो ठेकदार जतिको नलेज छैन त किन त्यत्रो पैसा चाहिँ त्यो राख्नु पर्यो त? मार्जिन कस्ट
क्राइसिस धेरै छ।
धेरै छ नि होइन।
तपाईँसँग त्यो यो कुराकानीबाट अन्तिममा पुगिसक्यौँ। धेरै धेरै धन्यवाद सुभाष सर। एउटा किसिमको तपाईँसँग कुराकानी गरेर मलाई पनि मजा लाग्यो, यो बिहानीको समयमा एउटा ऊर्जा आयो र सँगसँगै एउटा किसिमको कुराकानी कि अहिलेको हाम्रो वास्तविक रूप जो छ त्यो रूपमा हामीले आजको कार्यक्रममा विमर्श गर्ने एउटा किसिमको त्यो संयोग मिल्यो।
Thank you, thank you.
टाढाबाट आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाहिँ अब हामीलाई अब युवाहरूसम्म हाम्रा साथीभाइसँग यस्तो विचार राख्ने अरू पनि धेरैजना दर्शक साथीभाइहरू हुनुहोला, उहाँहरूलाई पनि काम गर्ने यसो वातावरण गर्नको लागि उहाँहरू पनि अगाडि आउनलाई एउटा हौसलाका रूपमा तपाईँहरूले चाहिँ यो प्रमोसन गर्न दिनुभयो। Thank you, thank you very much. तपाईँलाई चाहिँ हृदयदेखि धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सुभाष सर। आगामी दिनको शुभकामना पनि तपाईँलाई।
Thank you sir. Thank you.
आदरणीय श्रोता दर्शकबिन, सुभाष कुँवरजीसँग म कुराकानी गरिरहेको थिएँ। उहाँ सत्यका लागि युवा समाजका अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले आजको दिनमा हाम्रो समाजको वास्तविक स्वरूपको विषयमा कुराकानी गऱ्यौँ र कस्तो हुनुपर्थ्यो र कस्तो भइरहेको छ, कसरी हामी अगाडि बढ्नुपर्छ, यी विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव, सल्लाह, प्रतिक्रियाको अपेक्षा राखे। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र प्रविधिबाट मिठो साथ पाइरहे आरडीजी र छोटुजी, उहाँहरूप्रति पनि आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा भए। चिसो मौसम छ, आफ्नो ख्याल गर्नुहोला, बालक वृद्धहरूको विशेष ख्याल गर्नुहोला। हस् नमस्कार, शुभ दिन।